यी मान्छे होइनन्, यी बाँदर हुन् जसले सर्वोच्च अदालत जलाए, जसले हाम्रो सिंहदरबार जलाए, जसले अख्तियार जलाए, यी नेपाली होइनन् भन्ने कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। यी अपराधीहरूलाई राख्ने जेलमा होइन, अब एउटा राष्ट्रिय चिडियाखाना बनाएर चिडियाखानामा राख्नुपर्छ भन्ने पनि मेरो माग छ। हामीले चिनेका ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र, जसले यो आन्दोलनलाई सबैभन्दा बढी उचाले, आज तिनीले यो ध्वस्त भएको सहर, आज यो ध्वस्त भएको देशका बारेमा उहाँहरूको धारणा के छ? उहाँहरू किन बोलिराख्नु भएको छैन? केही घुसपैठियाहरूले, जसको नाम रास्वपा हो, रास्वपाका पार्टीका नेताहरू आज देशैभरि तपाईँ हामीले हेऱ्यौँ भने सबैका पार्टी कार्यालय जलाउन जानेमा यो रास्वपाका पार्टीका जम्मै कार्यकर्ता र नेताहरू, ठुल्ठुला ओहदामा बसेका नेताहरूले सबैको पार्टी कार्यालय ध्वस्त बनाउनुपर्छ भनेर आगो लगाइएको छ। यी रास्वपाका जति पनि जिल्ला तहका नेताहरू छन्, प्रदेश तहका नेताहरू छन्, जसले यी पार्टी कार्यालयहरू ध्वस्त बनाउन, आगो लगाउन आफूलाई आन्दोलनको अगाडिको भागमा राखे, यी सबैलाई निर्मम तरिकाले कारबाही हुनुपर्छ भन्ने कुरा पनि म तपाईहरुको बीचमा राख्न चाहन्छु। म यी सबै कुराहरूमा यी राज्यका ध्वस्त भएका निकायहरू, जति पनि भवनहरू छन्, अख्तियार छ, प्रहरी स्टेसन छ, यी जलाउनेहरूलाई कुनै पनि हालतले एउटा शक्तिशाली सरकारले कारबाही गर्नेछ र निर्मम कारबाही गर्नेछ भन्ने कुरा पनि म तपाईहरुको बीचमा राख्न चाहन्छु। पार्टीप्रति वितृष्णा छ, पार्टीको नेतृत्वहरूप्रति वितृष्णा छ। पार्टी नेताहरूले पार्टीलाई आफ्नो बकौती ठानेर व्यक्तिगत हिसाबले जनताको कुरालाई नजरअन्दाज गरेका कारणले आज यो घटना घटेको हो भन्ने कुरा म पार्टी नेताहरूलाई नि भन्न चाहन्छु। भदौ 23 गते जसरी विश्वभरि चलिरहेको नेपो किड्स आन्दोलनका नामले चर्चित धेरैभन्दा धेरै देशमा सञ्चालन भइरहेको यो आन्दोलनमा नेपालका युवा विद्यार्थीहरूले यहाँ जेन-जी भन्ने गरेका छन् धेरैले, म त्यो शब्द उच्चारण गर्न चाहन्न। ती नेपाली भाषामा भन्दै गर्दा ती हाम्रा भाइ बहिनीहरू हुन्, ती हाम्रा साथीभाइहरू हुन्, ती हाम्रा नेपालका युवाहरू हुन्, जसले यो देशको परिवर्तनका निमित्त यो देशमा भइरहेको विकृतिका विरुद्धमा आवाज उठाउने, आन्दोलन गर्ने, जुन किसिमको मुभमेन्ट गर्ने अभियान सञ्चालन गरेका थिए। भदौ 23 गते त्यो आन्दोलनको सुरुवातमा जसरी युवा विद्यार्थीहरूलाई गोली हानेर 19 जनाको हत्या भयो र सयौं मान्छेहरू घाइते भए र त्यो आन्दोलनको मुख्य उद्देश्य न संसद भवन जलाउने थियो, न अख्तियार जलाउने थियो, न कुनै खालका त्यस्ता नेपाल सरकार अन्तर्गत रहेका भौतिक संरचनाहरू जलाउने थियो। त्यो विशुद्ध भ्रष्टाचार विरुद्धको आन्दोलन थियो र नेपालमा स्थायित्व र एउटा फुल कार्यकाल काम गर्ने गभर्मेन्ट चाहियो भन्ने युवाहरूको माग थियो। आज तपाईँ हामीलाई थाहा छ, त्यो आन्दोलन सुरुवात गर्ने ती युवा विद्यार्थीहरू जसले काठमाडौँ सिडिओ कार्यालयबाट आफ्नो अनुमति लिएर कार्यक्रम शान्तिपूर्ण रहने भनेर उहाँहरूले अनुमति लिनुभएको थियो। आज त्यस कार्यक्रममा, त्यो आन्दोलनमा ती युवा विद्यार्थीहरूको जुन शहादत भयो, ती असल विद्यार्थीहरू जसले यो देशको भ्रष्टाचार र अनियमितता, यो देशको बेरोजगारी र दुर्दशा देखेर यो नेपालमा अबका दिनमा हामीले स्थायित्व र भ्रष्टाचार मुक्त बनाउनुपर्छ भनेर जुन अभियान सञ्चालन गरेका थिए, त्यो अभियान आज कहीँ न कहीँ तुइने ठाउँमा पुग्छ कि भन्ने हामीलाई डर छ। हाम्रा युवा विद्यार्थी साथीहरू जो देशका कुना कन्दारादेखि निस्केर राज्यमा रहेका जति पनि भ्रष्टाचार जन्ने आरोप लागेका व्यक्तिहरू, चाहे त्यो जुनसुकै पार्टीका हुन् या अरू कुनै सङ्गठनसँग आबद्ध हुन्, ती सबैलाई निस्तेज पार्नुपर्छ र त्यो भ्रष्टाचार अब यो देशमा कहिले पनि कसैले गर्न नसकोस् भन्ने किसिमको जुन उहाँहरूको उद्देश्य थियो, आज त्यो उद्देश्य पुरा नहुने ठाउँमा कतै पुग्छ कि भन्ने हामीलाई चिन्ता छ। अनेरासोबिउ देशैभरिका युवाहरूलाई, देशैभरिका विद्यार्थीहरूलाई यो आन्दोलनमा सहभागिता जनाउन, यो आन्दोलनमा सफल र सहज तरिकाले, शान्तिपूर्वक तरिकाले यो आन्दोलनमा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाउन अनेरासोबिउले सबै साथीभाइहरूलाई भनेकै थियो र त्यो हामीले देख्न पनि सक्छौँ। अनेरासोबिउका केन्द्रीय कमिटी सदस्य आज गोली लागेर मञ्चमा घाइते हुनुहुन्छ रूपक धामी। यस्ता सयौँ मान्छेहरू आज घाइते छ। घाइतेको के कसरी उपचार गरिँदैछ, कुन हस्पिटलमा उपचार गरिँदैछ? राज्यले जुन किसिमले घाइतेहरूलाई नजरअन्दाज गरिरहेको छ, आज 1 लाख रुपियाँ दिने मरेका व्यक्तिहरूलाई क्रिया गर्न भनेर मैले नयाँ गृहमन्त्रीले घोषणा गरेको पनि देखेँ। अब मान्छेलाई मार्नलाई, मान्छेको सत्तामा पुग्नलाई ती मान्छे एउटा यात्रा गर्दै गर्दा बस पनि दुर्घटना हुँदा 1 लाख रुपियाँ बिमा पाउँछ, तर राज्यले 1 लाख रुपियाँ छुटेर ती शहीदहरूप्रति एक किसिमको अपमान गरेको छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज सयौँ मान्छेहरू घाइते भए, यो दसैँ तिहारको सम्मुखैमा कैयौँ मान्छेहरूको शहादत प्राप्त गरे। यो आन्दोलन नेपालमा यो तेस्रो जनआन्दोलन भन्न चाहन्छु म, जहाँ चाहिँ 2 दिनमै राज्य सत्तालाई हिलाउने गरिकन नेपालका युवा विद्यार्थीहरूले आन्दोलन गरेका थिए। तर त्यो आन्दोलनका बलमा कसैलाई सरकारमा पुगाउने, कसैलाई सत्तामा पुगाउने त्यो कुनै युवा विद्यार्थीको चाहना थिएन। आज देशमा रहेका दुर्गम ठाउँहरूमा, आज देशमा रहेका मधेसमा, विभिन्न क्षेत्रहरूमा जसरी युवा सहभागिता र विद्यार्थीको सहभागिताले यो आन्दोलन आज यो ठाउँमा पुग्यो, आज ती सबैको के साँच्चीकै सहभागिता भएको छ त? के ती हामीलाई सबै ती युवा विद्यार्थीहरूको सहभागितामा अहिलेको यो गभर्मेन्ट चुनिएको हो त? के उहाँहरूको सुझाव सल्लाह लगियो त? ती कुराहरू खैर भोलिको दिनमा खुल्दै जालान्। म आग्रह गर्न चाहन्छु, अहिलेको सरकारप्रति नेपाली जनताको ठुलो विश्वास छ। नेपालको कानुन क्षेत्रको सबैभन्दा ठुलो जिम्मेवारी प्रधान न्यायाधीश सम्हालेर आज प्रधानमन्त्री सम्हाल्न आउनुभएका श्रीमती सुशीला कार्कीलाई म बधाई पनि भन्न चाहन्छु र मन्त्रीमण्डललाई राम्रै मान्छेहरू आएका छन्, उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। तर समग्रमा युवाहरूको माग, भ्रष्टाचार जन्य जुन किसिमको अख्तियारले काम गरिरहेको छैन, यस्तै एउटा शक्तिशाली आयोग बनाउनु पर्यो भन्ने थियो। आज त्यो कुरालाई कसरी तपाईँहरूले सुरुवात गर्न खोज्नु भएको छ? नेपालमा स्थायित्व दिन स्थायी सरकारको निमित्त संविधान संशोधन गरेर भए पनि नेपालमा प्रत्यक्ष निर्वाचित गर्ने हो कि यही संसदीय व्यवस्थालाई संशोधन गरेर गर्ने हो? यी कुराहरू पनि युवा जेन-जीको माग थियो र युवा जेन-जी जो साँच्चीकै नेतृत्वकर्ताहरू हुन्, आज ती देखिन पुगेका छैनन्। कुनै पनि ठाउँमा, कुनै पनि सिनमा हामीले देखेका छैनौँ। के साँच्चीकै उहाँहरूको मनोभावना बुझेर यी घटनाहरू, यी परिघटनाहरू घटिरहेका छन्? के उहाँहरूलाई दबावमा राखिएको त छैन? म ती असल जेन-जीहरूलाई समर्थन गर्दै उहाँहरूलाई बाहिर निस्किन पनि म आह्वान गर्न चाहन्छु। तपाईँहरूका पछाडि हामी छौँ। तपाईँहरूको जुन उद्देश्य र जुन लक्ष्य बोक्नु भएको छ त्यो साँच्चीकै राम्रो थियो र त्यसका निमित्त अझै आन्दोलन गर्नु परे पनि अनुराग सुबीले त्यो कुरालाई समर्थन गर्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आन्दोलनमा जसरी सामाजिक सञ्जालको कुरा आयो, सामाजिक सञ्जाल सम्मानित अदालतले, संवैधानिक इजलासले नेपालमा सामाजिक सञ्जालको प्रयोग र यसको दुरुपयोगको बारेमा नेपालमा सम्बन्धित व्यक्ति र अफिस हुनु पर्यो भनेर उहाँहरूले सर्वोच्चबाट निर्णय गरिसके पश्चात सरकारले यो निर्णय गरेको हो। सामाजिक सञ्जालमा आज जसरी विदेशमा बसेर युट्युब च्यानल, विभिन्न किसिमका च्यानलहरू मार्फत नेपालमा आगजनी गर्न उस्काउने, नेपालमै बसेर युट्युब च्यानल मार्फत नेपालीहरूलाई कसैको घर जलाउन उस्काउने ती व्यक्तिहरूको आज साँच्चीकै खोजी भएर निर्मम कारवाही हुन्छ कि हुँदैन, आज महत्त्वपूर्ण कुरा यो छ। र सँगसँगै ती अबोध हाम्रा कलिला भाइबहिनीहरूको ज्यान लिने गरी भएको हत्या र हिंसामा सामेल भएका प्रहरीहरू हुन् कि, चाहे त्यो प्रहरीका अफिसरहरू हुन् कि, चाहे त्यो कुनै पोलिटिकल पार्टीसँग एङ्गेज भएका व्यक्तिहरू हुन्, ती सबैमाथि छानबिन हुन्छ कि हुँदैन? आज जनताले, आज राष्ट्रले, आज विद्यार्थीले, युवाले सबैले एकै नजरले हेरिरहेका छन्। यो कुराप्रति तपाईँहरूको पहिलो निर्णय नै आउनुपर्छ भन्ने मेरो धारणा थियो, तर गभर्मेन्टले त्यो कुरा आज निर्णय गरेको छैन। यी घाइतेहरूको उपचार नर्मल बेडमा भइरहेको छ, व्यवस्था गरिएको छ, हामीले खबर पाएका छौँ। घाइतेहरूको सही उपचार गराउन राज्यले कुन किसिमको दृष्टिकोण निर्माण गरेको छ? घाइतेहरूलाई उपचार गराउन राज्यका निकायहरूले समयमै सबै कुराहरू पहुँच राखेको छ कि छैन? घाइतेहरूको कस्तो अवस्था छ? यो कुरा पनि, घाइतेहरूको पनि अवस्था गभर्मेन्टले ध्यान दिनुपर्नेछ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। र यो आन्दोलनमा उकास्नेहरूमध्ये सबैभन्दा बढी हामीले लोकतन्त्रको परिकल्पना उन्नत लोकतन्त्र मात्रै गर्न सक्छौँ। हामीले लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र र गणतन्त्र मात्रै मान्न सक्छौँ, तर त्यसको बदलामा हामीले कुनै पनि खालका पश्चगामी चिन्तन बोकेका व्यक्तिहरू जसले यो अराजकतामा कुनै अमुक व्यक्ति, चाहे त्यो आर्मीको प्रमुख किन नहोस्, चाहे राजतन्त्र नै किन नहोस्, राष्ट्रलाई त्यतातिर लाने र यो अराजकतामा कहीँ न कहीँ धमिलो पानीमा माछा मार्ने कुचेष्टा जसले गरिरहेका छन्, म तिनीहरूलाई चेतावनी दिन चाहन्छु। नेपाली युवाहरू साँच्चीकै जागरुक छन्, साँच्चीकै सुझबुझपूर्ण तरिकाले अभियान र आन्दोलन सञ्चालन गर्छन् भन्ने कुरा हामीले देखिसकेका छौँ। र त्यही मध्ये राप्रपाका केही व्यक्तिहरूले यो आन्दोलनको जिम्मेवारी पनि लिन पर्छ। र सँगसँगै नेपालमा जब आन्दोलन चल्यो, आन्दोलनभन्दा अगाडि नेपाल सरकारले जुन विद्यालय शिक्षा विधेयक ल्याएको थियो त्यसका विरुद्धमा थुप्रै निजी कलेजहरूले आन्दोलन सञ्चालन गरेको तपाईँ हामीले देखेका थियौँ। थुप्रै हिसान सान त्यसपछि आएर यी यस्ता संस्थाहरूले बस त्यसले आएर आन्दोलन गरेको तपाईँ हामीले देखेका थियौँ। ती संस्थाहरू, ती क्याम्पसहरू, ती कलेजहरू जसले ड्रेसमा विद्यार्थी आन्दोलन गर्न पठाएर प्रहरीको गोली लाएर मर्नुपर्ने स्थिति सिर्जना भयो, कहीँ उहाँहरूको स्वार्थ राष्ट्रभन्दा माथि आफ्नो व्यापार बिजनेस र आफ्नो खाने बाटो बन्द हुन्छ विद्यालय शिक्षा विधेयक आइसकेपछि पश्चात भन्ने कुचेष्टा त होइन। कहीँ गलत मनसायले उहाँहरूले यो आन्दोलन र अभियानमा ड्रेस लगाएका विद्यार्थी पठाएको त होइन। भर्खरकै नाबालक, भर्खरकै अबुझ ती हाम्रा भाइ बहिनीहरूलाई सडकमा उतारेर यो अभियानलाई, यो आन्दोलनलाई तुहाउने र आफ्नो त्यसमा स्वार्थ सिद्ध गर्ने प्रयास पनि कतै भएको छ कि भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो सँगसँगै अबको सरकारले जसरी युवा विद्यार्थीहरूको माग बमोजिम यो देशमा समानता हुनु पर्यो, वर्गीय हिसाबले पछाडि परेका अगाडि गएका सबैको समानुपातिक हिसाबले राज्यले समान हिसाबले समान दृष्टिकोणले हेर्नु पर्यो भन्ने माग थियो। त्यो माग अन्तर्गत आज हुने खाने वर्गले ठुल्ठुला कलेजहरूमा, महँगा महँगा कलेजहरूमा पढ्ने र गरिबका छोराछोरीहरूले पालमुनि बसेर, स्कुलको चुइने छानामुनि बसेर पढ्नुपर्ने स्थिति जुन छ, त्यो स्थिति साँच्चीकै परिवर्तन हुन्छ कि हुँदैन? साँच्चीकै यी निजी कलेजहरूलाई फेरि जुको मोटाए जस्तो मोटाउन दिने प्रवृत्ति र त्यही खालका विधेयक र कानुन र विधिहरू बन्छन् कि? म चेतावनी दिन चाहन्छु। अब पनि नेपालमा दुई किसिमको शिक्षा अनेरास्ववियुले मान्दैन, युवा विद्यार्थीहरूले मान्दैनन्। त्यो कुरा त तपाईँ हामीले मान्नु हुँदैन साथीहरू। आज ठुल्ठुला हुने खानेका छोराछोरी र हुँदा खानेका छोराछोरीहरूको बिचमा जुन किसिमको शिक्षामा विभेद छ, त्यो कुराको अन्त्य हुन पनि आवश्यक छ। आज यो आन्दोलनका नाममा थुप्रै मान्छेहरू मन्त्री बन्न तछाड मछाड गरिरहेका छन्, क्याबिनेटमा जान तछाड मछाड गरिरहेका छन्। आखिर तछाड मछाड गर्नुपर्ने व्यक्तिहरू जसले नेतृत्व गरे यो जेन-जीको अथवा यो युवा विद्यार्थीको, उहाँहरू कहाँ छन्? उहाँहरूलाई पनि बाहिर निकाल्नुपर्छ। र सँगसँगै आज थुप्रै व्यक्तिहरूका घर जलेका छन्, थुप्रै व्यापारीहरूका आफ्ना व्यापारिक भवनहरू जलेका छन्। राज्यको थुप्रो 50 खर्ब जति लगभग लगभग विज्ञहरूका अनुसार अनुमानित 50 खर्ब जति यो राज्यको आज नोक्सानी भएको छ। यो 50 खर्बको नोक्सानी आम नेपालीले चुक्ता गर्नुपर्ने हो कि यो 50 खर्ब लगानी कहाँबाट आउँछ? यो 50 खर्ब लगानी ती व्यक्तिहरू जसले आगो लगाए, मान्छे भित्र बसेकै बेला पनि आगो लगाएर जसले जलाए, यिनीहरूलाई कस्टडीमा लिएर यिनीहरूलाई अनुसन्धान गरेर कारवाही गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। र यिनीहरूलाई आन्दोलनमा आफ्नै नेतृत्वमा आन्दोलन गर्दै गर्दा यी सामान्य कुराहरू भइराख्छन् भन्ने कुरा अहिलेको सरकारमा रहेका व्यक्तिहरू र भएका नेतृत्वहरूले यदि त्यो खालको कल्पना गरिएको छ भने त्यो कुरा हामीलाई मान्ने हुने छैन। यो 50 खर्ब पैसा आज विदेशीहरूले नेपालमा खोलेका ठुल्ठुला होटलहरू जलेका छन्, नेपालमा ढुङ्गा र भारी बोकेर व्यापार बिजनेस सुरु गरेका भाटभटेनीका मालिक जसको चाहिँ देशैभरि सयौँ उहाँहरूको लाखौँ करोडौँमा अरबौँमा उहाँको क्षति भएको छ। जो असली नेपाली जो चाहिँ व्यापार बिजनेस गरेर उहाँहरू नेपालमा सयौँ हाम्रा तपाईँ हाम्रा दिदीभाइ दाजुभाइ सबै रोजगारी सिर्जना गरेर बसेका थिए। आज उहाँहरूको जलाउनुको मुख्य कारण के हो? के नेपालमा अब विदेशीहरूले नेपालीहरूले व्यापार बिजनेस गर्न सक्दैन भन्ने त्यो किसिमको अफवाह फैलाउन खोजेको हो? र म सरकारसँग आग्रह गर्न चाहन्छु, नेपालमा रहेका जति पनि अहिलेका पीडित व्यापारीहरू छन्, उद्योगीहरू छन्, सबैसँग बसेर उहाँहरूलाई कर छुट गरेर हुन्छ कि उहाँहरूका विषयमा उहाँहरूको व्यापार र बिजनेसको जुन किसिमको अहिले दुर्दशा देखिएको छ त्यसका विषयमा राज्यले पनि एउटा विशेष निर्णय गरोस् भन्ने कुरा म सरकारसँग यो कुरा आग्रह गर्न चाहन्छु। आज तपाईँ हाम्रो देशमा यो आन्दोलन गर्दै गर्दा तपाईँ हामीले सोचेका थियौँ अझ बढी रोजगारहरू सिर्जना हुनेछन्, तपाईँ हामी यही देशमा बस्नुपर्नेछ, बस्न पाइनेछ। विदेशका गल्ली गल्लीमा भाँडा माझेर टोयलेट सफा गरेर अरूको दासतामा जिउनु पर्ने छैन तपाई हामीले सोचेका थियौँ। तर आज विडम्बना यो देशको यहाँ पचासौं खर्बको भौतिक पूर्वाधार नष्ट गरेर आज थप युवाहरू पलायन हुने ठाउँमा पुग्दैछ। थप युवाहरू विदेशिन बाध्य भएका छन्। यो युवाहरूको रोजगारीको विषयमा र मुख्य समस्या नेपालका युवाहरूको रोजगारीको विषयमा यो सरकारले के सोचेको छ? यो सरकारले नेपालमा जति पनि बेरोजगारहरू छन्, अहिले फेरि धेरैभन्दा धेरै उद्योग कल कारखानाहरू र ठुल्ठुला भवनहरू जलेका छन्। यी कुराहरूबाट मान्छे विमुख भएर, निराश भएर आज एयरपोर्टको बाटो जान तत्पर छन्, बाध्य छन् भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। आज देशी विदेशी तत्त्वहरूले तपाईँ हाम्रा युवा साथीहरूले गरेको आन्दोलनमा आफ्नो रोटी सेक्न सकिन्छ कि भनेर धेरै पटक कुप्रयास गरेको पनि तपाईँ हामीले देखेका छौँ। तपाईँ हामीलाई थाहा छ, नेपाल भूपरिवेष्टित राष्ट्र हो। नेपालमा थुप्रै विदेशीहरूले ऋण पनि दिएका छन्। हाम्रो राष्ट्र निर्माणमा, हाम्रा एयरपोर्टहरू निर्माणमा, हाम्रो बाटा र सुरुङहरू निर्माणमा उहाँहरूले योगदान दिएका छन्। म उहाँहरूलाई हस्तक्षेपको माध्यमबाट होइन, आफ्नो स्वार्थको माध्यमबाट होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय तत्त्वहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूको सामान्यतया नेपाली जनताले गरेको निर्णयलाई, नेपाली युवा विद्यार्थीले गरेको आन्दोलनलाई निस्वार्थ पालना गरेर त्यसलाई समर्थन गर्नुहुनेछ भन्ने पनि मेरो विश्वास छ। र शहीदका कुराहरू विद्यार्थी र युवाका मात्रै कुरा होइनन्। आज तपाईँ हाम्रो सुरक्षा गर्ने, तपाईँ हाम्रो पहरेदार, तपाईँ हामीलाई राति दिउँसो 24 घन्टा नभनिकन सेवा सुविधा दिने असल प्रहरीहरू पनि आज कुटिएका छन्, मारिएका छन्। असल प्रहरीहरू जसले गाउँमा दुई छाक टार्न प्रहरी जवानमा भर्ना भएका थिए, जसलाई खोलामा भगाई भगाई, जसलाई चाहिँ माथिबाट खसालेर जसरी मार्ने प्रयास भयो र हत्या गरियो, यो विषयमा पनि गम्भीर अनुसन्धान गर्नुपर्छ र ती प्रहरीको परिवारलाई उचित क्षतिपूर्तिसहित उहाँहरूलाई पनि शहीद घोषणा गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आम मान्छेमा एक किसिमको निराशा छ, अब देशमा के हुने हो, देशको परिस्थिति कुन ठाउँमा पुग्छ, देशमा कस्तो खालको राज्य सत्ता निर्माण हुन्छ, कतै संविधान नै डिरेल हुने ठाउँमा पुग्छ कि भन्ने किसिमको जुन अन्यलता छ, जुन तपाईँ हाम्रो बिचमा एउटा कन्फ्युजन छ, त्यो कन्फ्युजनको अन्त्य तपाईँ हामी जस्तै युवा विद्यार्थीहरूले नै गर्ने हो। कन्फ्युजनलाई समाधान गर्ने कुरा तपाईँ हाम्रो हातमा छ। समाजमा राम्रा रहेका कुराहरूलाई जसरी तपाईँ हामी भ्रष्टाचार र अनियमितताका विरुद्धमा एकै हात गरी एकै साथ सडकमा आयौँ, त्यसै गरी निर्माणमा पनि तपाईँ हामी सबै सँगै मिलेर यो देशका युवा विद्यार्थीहरूले नेतृत्व गरेर यी भत्केका जति पनि संरचनाहरू छन् यिनीहरूलाई बनाउन आफ्नो योगदान दिन तपाईँ हामीले प्रयास गर्नेछौँ भन्ने कुरा पनि मेरो विश्वासको कुरा हो। आन्दोलनमा घुसपेट भएर जति पनि चोरी डकैती भयो त्यसमा 13,000 कैदीहरू फरार छन्। आज तपाईँ हामी सुरक्षित तरिकाले बाहिर हिँड्न, बाहिर बोल्न र तपाईँ हामी बाहिर स्वतन्त्रपूर्वक तरिकाले आफ्नो यात्रा र गन्तव्यमा पुग्न कन्फ्युजन, एक किसिमको डर तपाईँ हाम्रो बिचमा छ। आज यो कुरालाई राज्यले कसरी सम्बोधन गर्छ, जनतामा जुन किसिमको निराशा छ, जुन किसिमको डर छ, यो कुराको अन्त्य गर्नका निमित्त अहिलेका राज्य सञ्चालन गर्ने प्रधानमन्त्री मन्त्रीहरू जो सरकारमा गएका छन् उहाँहरूले उचित पहल कदमी चाल्नुहुनेछ भन्ने कुरा हाम्रो विश्वास हो। र देशैभरि रहेका युवा विद्यार्थी सँगसँगै अन्य राष्ट्रका साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरूले आफ्नो आफ्नो भूगोलबाट, आफ्नो आफ्नो क्षेत्रबाट तपाईहरूले यो देश निर्माण गर्ने कुरामा, यहाँ भोलिन्टियरिङ गरेर सरकारलाई सहयोग गर्ने कुरामा तपाईहरूले आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाउनुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। र जति पनि साथीहरू आन्दोलनमा जसरी धरपकड भयो, जसरी हत्या प्रयास गरियो, जसरी काटमार भयो, त्यसका माध्यमबाट जो जो साथीहरू आन्दोलनबाट डराएर अथवा आफ्नो बाध्यतावश, व्यवस्थावश यो आन्दोलनबाट बाहिरिनु भएको छ, राजीनामा दिनुभएको छ, म ती सबै अन्य राष्ट्रका साथीहरूलाई आफ्नो मूल सङ्गठन अन्य राष्ट्रमा फर्केर देश निर्माणका निमित्त लड्न, लाग्न र फेरि पनि नेतृत्व गर्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। र सँगसँगै अब देशको निर्वाचन मार्फत फागुन 21 गतेको निर्वाचन मार्फत फेरि जनताले जनप्रतिनिधि छान्नेछन्। हामीलाई विश्वास छ यो सरकारले संविधान अन्तर्गत बसेर नै काम गर्नेछ। संविधानका बुँदा, धारा, उपधारा सबैभन्दा ठुलो व्याख्याता आज नेपालको प्रधानमन्त्री प्रधान न्यायाधीश पूर्व सुशीला कार्की बन्नुभएको छ। उहाँलाई थाहा छ कानुनमा के लेखिएको छ भन्ने कुरा, उहाँलाई थाहा छ नियम र पद्धति के हो भन्ने कुरा। म त्यो कुरा फेरि अवगत गराउँदै हाम्रो बीचमा रहेका जति पनि हाम्रा सहयोद्धा साथीहरू छन्, जति पनि देशैभरि घाइते भएका साथीहरू छन्, उहाँहरूप्रति स्वास्थ्य लाभको कामना भन्दै र मृतक भएका सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु सङ्गठनका तर्फबाट। र नेपाल निर्माणको अर्को एउटा आधार तपाईँ हामीले देखेको यो कुरा हुन सक्छ, नेपालीहरूले भ्रष्टाचार गरेर ठुल्ठुला व्यापारीहरूले, ठुल्ठुला नेताहरूले आज स्विस ब्याङ्कमा पैसा लुकाएको तपाईँ हामीले सुनेका छौँ। आज नेपालको पचासौँ खरबको भौतिक पूर्वाधार क्षति हुँदै गर्दा ती व्यक्तिहरूको पैसा फेरि नेपालमा ल्याएर यी भौतिक पूर्वाधारहरू निर्माण गर्न सकिने कुरा पनि म सरकारलाई सुझाव दिन चाहन्छु र यो कुरामा सरकार लाग्नेछ भन्ने कुरा विश्वास गर्न चाहन्छु। र सँगसँगै यो आन्दोलनमा जो हाम्रा युवा विद्यार्थी साथीहरूले कुनै किसिमको समस्या आज हस्पिटलमा उपचार पाइरहेका छन् कि छैनन् भन्ने कुरा पनि राज्यले दूरदृष्टिता राख्नेछ भन्ने कुरा राख्दै आफ्ना महत्त्वपूर्ण कुरा यो आन्दोलनमा घाइते भएका अनरासोपीका केन्द्रीय कमिटी सदस्य रूपक धामीलाई म मञ्चमा बोलाउन चाहन्छु।
पत्रकार साथीहरू, अहिले देशमा एकदमै हाम्रो हिजो अस्तिको घटनाले सम्पूर्ण देशवासीलाई एउटा चिन्ताजनक मनमा लगेको छ र जुन किसिमको घटना हाम्रो मुलुकमा घट्यो र आवश्यक पनि थियो यहाँको नेपालको राजनीतिप्रति र नेपालको यो भ्रष्टाचार विरुद्ध जुन किसिमको घटना र यो क्रान्ति सुरु भयो, यो आवश्यक पनि थियो। र सर्वप्रथम त म के भन्न चाहन्छु भने सम्पूर्ण जति पनि हाम्रा ती विद्यार्थी साथीहरू र हजारौँमा घाइते भएका ती विद्यार्थी साथीहरू र जेन-जी पुस्ताका साथीहरू जति पनि हामीले ज्यान गुमाएका र घाइते भएका साथीहरूले यो देश र मुलुकको लागि आफ्नो ज्यान गुमाएका छन् र उनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जुन हाम्रो अहिले अन्तरिम सरकार सुशीला कार्की र मन्त्री परिषद गठन हुँदैछ, यो विषयलाई हामीले यो सम्पूर्णलाई म बधाई दिन चाहन्छु। र आउँदो यो देशको परिस्थितिलाई कसरी बुझ्ने, उहाँहरूले एकदमै जति पनि भाइ बहिनीहरूले ज्यान गुमाएका छन् र घाइते भएका छन् उहाँहरूको मर्म बुझी सम्पूर्ण नेपालीलाई एउटा कसरी हुन्छ समृद्ध नेपाललाई समृद्ध नेपाल अगाडि बनाउन अगाडि लैजान उनीहरूको भूमिका हुन्छ। र जसरी उहाँहरूले विश्वास गरेर त्यो परिस्थितिमा सबैले जस्तै हामीले पनि यो आन्दोलनमा हामी आफै एउटा अनुराग केन्द्रीय कमिटी सदस्यको हैसियतले र बझाङ जिल्ला इन्चार्जको हैसियतले म आफै पनि यो आन्दोलनमा आबद्ध भएर हामी एक त्यो विद्यार्थीले ती विद्यार्थीहरूले ज्यान गुमाएको देखेर हामी आफै यो आन्दोलनमा आबद्ध भएर जसरी अगाडि बढ्यौँ र आन्दोलनमा हाम्रो एजेन्डा जुन किसिमको जेएनजीको एजेन्डा थियो, दुईटा एजेन्डा, संसद विघटन र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जुन दुई किसिमको एजेन्डा थियो त्योभन्दा बाहिरी गएर जुन किसिमको हाम्रो यो देशको संविधानप्रति नै एउटा प्रहार भएको छ, त्यो विषयलाई लिएर हामी आफै पनि चिन्तित छु। र जुन किसिमको हुनुपर्ने क्रान्ति थियो ल हामी त्योभन्दा बाहिर गएर कुनै एक जेन-जी पुस्ताको नाम लिएर जेनजीको बदनाम गराएर जुन पार्टीका घुसपेटीहरू घुसेर हाम्रो भाइ बहिनीहरूको र दाइ भाइहरूको हत्या गरियो र हाम्रो कार्यपालिका व्यवस्थापिका र तिनै हाम्रा राज्यका तिनै अङ्गहरूमाथि प्रहार गरियो। यो विषयमा सरकारले अहिलेको जुन अन्तरिम सरकार गठन भएको छ, त्यो सरकारले एकदम ध्यान दिन जरुरी छ। र जुन घुसपेटी भएर यो गलत कार्यमा संलग्न भएर जुन जेनजीको नाम दिएर यो गलत कार्यमा संलग्न भएका छन् यी अपराधीहरूलाई जसरी पनि कारवाही हुनुपर्छ। र हामी के भन्न चाहन्छौँ भने हामी आफै पनि आबद्ध भएर जुन किसिमको यो देशमा भएको घटना देखेर यो 23 गतेको त्यो भाइ बहिनीहरूले गुमाएको ज्यान देखेर त्यो तिनीहरूको दुःख देखेर हामी पनि आफै आबद्ध भएका थियौँ र म पनि आफै त्यो आन्दोलनमा पछिल्लो दिन 24 गते मलाई पनि आफै खुट्टामा गोली लागेको छ र के भन्न चाहन्छु भने हजारौँले ज्यान गुमायो र हजारौँ घाइते छन्, कतिपय ज्यानले ज्यान गुमायो र हजारौँ घाइते छन्। यिनीहरूले गुमाएको ज्यानले गुमाएको ज्यान गुमाएको छ। र अब हामीले बुझ्नुपर्ने कुरा के छ भने सबै आउँदो नेतृत्वले यिनीहरूको मर्म बुझी सम्पूर्णलाई एकदम राम्रो यो देशलाई राम्रो बाटोमा लैजानु हुनेछ भन्दै म यति कुरा भन्न चाहन्छु। हस्त, धन्यवाद।